राजनीतिमा छिरियो दिदी, त्यसपछि पोलिटिक्स बुझ्न, राजनीति बुझ्ने भन्दा पनि अब हामीले अहिले राजनीति बुझेर पाउने त केही पनि होइन दिदी वास्तवमा, किनकि हाम्रो देशको अब
ए भन्छ
पनि मुहारमा छैन अहिले।
राजनीति नै ठिक एउटा हाँसो देखाएर जुन किसिमले आज नेपाली जनताहरू होइन एउटा जिउँदो लास सरह भएर विदेशिन बाध्य भइरहेका छन्, त्यो कुन दृष्टिकोणले हजुरले राम्रो भन्नु? जुन व्यवस्थाको कारणले गर्दा आज सम्पूर्ण नेपाली जनताहरूको अवस्थाको यो हविगत भएको
भन्नुहुन्छ दिदी।
किन यही व्यवस्थामा बसेर तपाईँ निर्धक्क साथमा तपाईँले अन्तर्वार्ता दिइरहनु भएको छ होइन?
छ, त्यही त अन्तर्वार्ता दिन त हजुर यस्तो हो कि
तपाईँ खुलेआम सडकमा हिँड्न पाउनु भएको छ,
व्यवस्थाले आएर
दिदी, डोराउने त होइन नि त, हामी हिँड्ने आफ्नो खुट्टाले हो, हामी बस्ने पनि यहाँ आफ्नो ज्यानले हो दिदी होइन।
अनि दिएको त यही व्यवस्थाले हो नि त, होइन त?
यो व्यवस्थाले के चाहन्छु भनेपछि 62-63 को जनआन्दोलनमा होइन तपाईँको लाखौँ महिलाहरू नेपाली जनताहरूका यिनीहरूले मात्र ल्याएको होइन कि गणतन्त्र दिदी, प्रचण्डले ल्याएको हो नि त उहाँहरूलाई।
कुरा चाहिँ के भन्न चाहन्छु जनताहरू दिएको गणतन्त्र
तर खै त आज तपाईँको के अरे रिजल्ट चाहिँ के पायो त नेपाली जनताहरूले होइन? दुःख पीडा होइन तपाईँको आज मैले होइन दिदी, आज नेपाली जनताहरूले मागेको छन् राजा होइन।
हुन्छ। कहाँ छ नेपाली जनता?
नेपाली जनताहरू आज विदेशमा छ दिदी, खाडीमा हो,
कहाँ छ?
देउता छ नेपाली
मूर्ति होइन दिदी, भगवान विष्णु भगवानको अवतार हो।
त्यही त मूर्ति हो।
मूर्ति भनेका यी अहिलेका भ्रष्ट शासकहरू हुन् जसले जनताका पीडाहरूलाई सुनेर पनि नसुने जस्तो। सबै जनताहरूलाई यिनीहरूले कहिलेसम्म खोरमा राख्ने होइन?
जस्तो गर्छ
तपाईँको यदि यिनीहरूले खोरमा राख्ने हो भने लाखौँ नेपाली जनताहरू अब खोरमा जानको लागि
84 सम्म राख्ने।
प्रहरी त्यहाँ तयार
कसैलाई हानेको छ, कसैलाई प्रहरीलाई गाडीले छोएको छ, बेचेर खाए होइन।
तपाईँले त दुईटा आँखाले हेर्नु
तपाईँको आज यिनीहरूले नेपाली जनताहरूलाई सधैँ दुःख पीडा र शास्ति मात्र दिए, महँगी बेरोजगारी देशमा होइन, तपाईँको राजसंस्था राजा महाराजाहरूले बनाएका उद्योग धन्दा कल कारखानाहरू सबै बेचेर खाए होइन। तपाईँको आज राष्ट्रवादी तपाईँको बालेन शाहलाई जुन किसिमले यिनीहरूले काम गर्न दिइरहेका छैनन्, राजु पाण्डेलाई जुन किसिमले यिनीहरूले बर्खास्त गराउने प्रयासहरू, घरबाट पनि पैसा माग्दैन दिदी।
मैले गरिरहेका छन्
अनि तपाईँले कसरी चाहिँ पढिरहनु भएको छ?
यस्तो हामी जागिर गर्छौँ नि दिदी, म पठाउ गर्छु दिदी, रातभरि पठाउ गरेर खाली समयको बेलामा चाहिँ राष्ट्रको हित, राष्ट्रको संरक्षण, नेपाल आमाको आँसु पुस्नको निमित्त नेपाली युवाहरूलाई एकीकृत गर्दै तपाईँको राष्ट्रपथ पृथ्वी पथमा डोर्याउने काम चाहिँ हामीले गरिरहेका छौँ दिदी।
गरेर दिदी हेर्नुहोस्।
किन नमस्ते भन्ने बित्तिकै हाँसिदिनु भयो त भाइ?
होइन दिदी, आशा भएर आशा।
ओके, भाइको परिचय पाउँ न।
सन्देश भण्डारी छेत्री, मेरो घर दाङ देउखुरी, अनि म बागलुङ, पुर्ख्यौली चाहिँ बागलुङ, पछि चाहिँ दाङ सरेको।
ए कहाँको भण्डारी तपाईँ? बागलुङको। ए सानैदेखि मैले, उमेर चाहिँ कति भयो?
मेरो अहिले 21 पुगेर 22मा लाग्यो दिदी।
ए पढाइ चाहिँ कति पढ्नु भयो?
म अहिले फर्स्ट इयर रनिङ हो, पोलिटिकल साइन्स र PSW join गरेको छु त्रिचन्द्रमा।
ए भनेपछि राजनीतिक पढ्नु भएको रहेछ।
हजुर, अब म त्रिचन्द्रमा पढिरहेको छु।
ए कहाँ पढ्नु भएको?
अनि अब अहिले यो त्यस्तै भयो नि त, अब आफू पनि त्यही बाटोमा हिँड्ने। अब देशको यो अलिकति अवस्था पनि यही राजनीतिक इस्युले नै, राजनीतिक तपाईँको नराम्रो यो जुन छ नि अवस्था, त्यो भएर पनि अब आफूले त्यो पढेर चाहिँ राम्रो हुन्छ कि भन्ने।
के पहिला राजनीतिमा छिर्या कि पोलिटिक्स पढ्या त?
म पहिला राजनीतिमा छिरियो दिदी, त्यसपछि पोलिटिक्स पढेको।
ए भनेपछि राजनीति गर्न मन लागेपछि बल्ल अध्ययन गरेको।
त्योभन्दा नि राजनीति बुझ्न मन लागेपछि चाहिँ अध्ययन गरेको दिदी।
ए के पाउनु भयो त बुझेर?
अब बुझ्न, राजनीति बुझ्ने भन्दा पनि अब हामीले अहिले राजनीति बुझेर पाउने त केही पनि होइन दिदी वास्तवमा, किनकि हाम्रो देशको अब राजनीति नै ठिक छैन अहिले होइन। तपाईँको राजनीति गर्ने नेताहरू पनि सबै अब आफ्नै पारामा लाग्नु भएको छ। अब राजनीतिज्ञहरू कोही सिमाना बेच्नतिर लाग्नु भएको छ, कोही तपाईँको जनताहरूलाई भिजिट भिसामा बेच्नतिर लाग्नु भएको छ होइन, कोही चाहिँ त
त्यो त राम्रो हो नि होइन र? विदेश जान पाउनु, भिजिट भिजामा के अरे पासपोर्टमा चाहिँ झ्याप्प लाएर भिजा लाएर जानु राम्रो होइन?
आफ्नो आफ्नो घर छोडेर, आफ्नोलाई जन्म दिने आमालाई छोडेर रुवाएर होइन, आफ्ना बुढा तपाईँको हजुरबुवा हजुरआमाहरूलाई घरमा एक्लै छोडेर उहाँहरूको सेवा गर्ने बेलामा होइन, उहाँहरूको सहारा बन्ने बेलामा युवाहरू तपाईँको आफ्ना झोली तुम्बर बोकेर नेपालमा कुनै पनि किसिमको अवसरहरू, नेपालमा कुनै किसिमको युवाहरू यहीँ गर्न सक्ने एउटा माहौल नदेखेर दुखी पीडित भएर मनभरि पीडाको बोझ बोकेर तर पनि मुहारमा एउटा हाँसो देखाएर जुन किसिमले आज नेपाली जनताहरू होइन एउटा जिउँदो लास सरह भएर विदेशिन बाध्य भइरहेका छन्, त्यो कुन दृष्टिकोणले हजुरले राम्रो भन्नुहुन्छ दिदी? म त्यसलाई राम्रो भन्दैन हेर्नुहोस् होइन।
तपाईँ जस्तै एउटा भाइ हुनुहुन्थ्यो कि विप्लव खड्का, विप्लव होइन, तपाईँले सायद चिन्नु पनि हुन्छ होला होइन?
ए हजुर हजुर, भाइ हुनुहुन्छ उहाँ, हजुर विप्लव भाइ हजुर।
तपाईँको भन्दा सानो हो। त्यही त उहाँ पनि यस्तै ठुलो कुरा गर्नुहुन्थ्यो कि मसँग इन्टरभ्यू लिँदाखेरि, तर उहाँ विदेश पलायन हुनुभयो।
त्यही त दिदी, हजुर त्यही यस्तो हो दिदी। अब नेपाली युवाहरूलाई त यहाँनिर केही गर्ने एउटा वातावरण हुनु पर्यो नि त होइन। हामी चाहिँ उहाँ चाहिँ केही गर्ने अवसर नभएर जानुभयो, हामीले चाहिँ यहाँ केही अवसर क्रिएट गरौँ, देशमै एउटा केही युवाहरूले गर्ने माहौल बनाऊँ देश।
तर म रोकेँ, तर तपाईँले अवसरको जुन खोजी गर्नु भएको छ नि, तपाईँले राजनीतिमा आफूले आफूलाई अवसर खोज्नु भएको छ है।
हजुर
विप्लव, मैले विप्लवलाई जोड्छु, जुन भाइ तपाईँले नाम लिनुभयो त्यो भाइले अहिले विदेशमा बसेर पनि उसले चाहिँ आफ्नो नाम चाहिँ नेपालको नाम कति रोशन गरिरहेछ, फरक छ नि त।
आफूलाई होइन दिदी, एकदम त्यो पनि एकदम राम्रो हो दिदी, उसले एकदम राम्रो काम गरिरहेको छ।
अनि राजनीति किन गर्नु पर्यो?
तर यस्तो हो कि दिदी, हामीले राजनीति भन्दा पनि दिदी हामीले राजनीति गरेको चाहिँ होइन दिदी, होइन?
तपाईँ 21 वर्षको मान्छेले किन राजनीति गर्नु पर्यो?
हामीले चाहिँ देशको यो व्यवस्था परिवर्तनको निमित्त एउटा लडाइँ हो, होइन? हामीले राजनीति बुझ्न खोजेका हौँ, राजनीति जान्न खोजेका हौँ, तर राजनीति गर्ने हाम्रो कुनै पनि उद्देश्य छैन दिदी। किनकि अहिलेसम्म यो देशमा जति पनि राजनीति गर्ने भनेर आएका तपाईँको यी नयाँ पुस्ताहरू देखियो, उहाँहरूबाट जुन किसिमको गतिविधिहरू भयो, उहाँहरूको जुन किसिमको अहिले हालत भएको छ, हामीलाई यो देशमा राजनीति गर्न कुनै पनि इच्छा छैन दिदी, होइन? हामीलाई चाहिँ यो देशमा एउटा व्यवस्था परिवर्तन होस्।
किन यो व्यवस्था तपाईँलाई ठिक लाग्दैन?
किनकि हजुर, किनकि जुन व्यवस्थाको कारणले गर्दा आज सम्पूर्ण नेपाली जनताहरूको अवस्थाको यो हविगत भएको छ,
किन यही व्यवस्थामा बसेर तपाईँ निर्धक्क साथमा तपाईँले अन्तर्वार्ता दिइरहनु भएको छ होइन?
त्यही त अन्तर्वार्ता दिन त हजुर यस्तो हो कि दिदी, हामी यो व्यवस्थाले आएर हामीलाई डोराउने त होइन नि त, हामी हिँड्ने आफ्नो खुट्टाले हो, हामी बस्ने पनि यहाँ आफ्नो ज्यानले हो दिदी, होइन?
तपाईँ खुलेआम सडकमा हिँड्न पाउनु भएको छ, अनि दिएको त यही व्यवस्थाले हो नि त, होइन त?
यो व्यवस्थाले के द्यायो कि दिदी, आज यो व्यवस्थाले द्यायो त मात्र जनताहरूलाई दुःख, शास्ति, पीडा, तपाईँको इट्टा भट्टामा जिउँदै मान्छे पोल्नेहरूलाई आम माफी, तपाईँको जिउँदै तपाईँको नेपाली जनताहरूलाई काट्ने, प्रहरी प्रशासनलाई काट्ने मान्छेहरूलाई आम माफी, होइन? तपाईँको नेपाली जनताहरूले आज हेर्नुहोस् मल किन्ने पैसा पाउँदैनन्, उनीहरूले पैसा भए पनि मल पाउँदैनन्, होइन? तर अहिलेका यी देशका यी गणतन्त्र वास्तवमा कसलाई आयो त, होइन? केपी ओली, प्रचण्ड, देउबा यी तीनजना बाहेक, यी तीनजनाका आसेपासे बाहेक आज कसैलाई गणतन्त्रको उपलब्धि वास्तविक भएको छ? केपी ओलीको विकल्प प्रचण्ड, प्रचण्डको विकल्प देउबा, देउबाको विकल्प फेरि प्रचण्ड, यी तीनजना बाहेक अरू कुनै विकल्प छैनन् देशमा। कि सधैँ यी तीनजनाले मात्र यो देश लुटिरहनुपर्छ, यो देशमा चाहिँ सधैँ यी तीनवटा टाउको मात्र उभिरहनुपर्छ भन्ने जुन किसिमको यो गणतन्त्रले हामीलाई एउटा महसुस गरायो, त्यो कारणले गर्दा आज गणतन्त्र फेल भएको हामीलाई महसुस छ दिदी, होइन?
होइन, 52 सालदेखि 82 सालसम्म जुन गणतन्त्रको लागि जुन किसिमको एउटा द्वन्द्व भएको थियो नेपालमा, होइन?
हजुर हजुर,
अहिलेको अवस्थामा गणतन्त्रलाई अहिले समृद्ध गणतन्त्र, होइन, युवाहरूको लागि मैले प्रश्न सोध्दैछु कि भन्छन् कि तपाईँहरूले झन् गणतन्त्रलाई सुधार्नुपर्छ भनेर आन्दोलन गर्नुपर्ने ठाउँमा है फेरि त्यही मरेको राजा चाहियो भनेर सडकमा आउनुहुन्छ, त्यही अराजक दुर्गा प्रसादलाई तपाईँ पछ्याउनुहुन्छ।
यस्तो हो। हजुर हजुर
अनि तपाईँका भावीका सन्तान है, तपाईँ पनि ठुलो भएपछि विवाह गर्नुहुन्छ होला, सन्तान होला नि, के सिक्छ तपाईँबाट?
हजुर, तपाईँलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि 62-63 को जनआन्दोलनमा, होइन, तपाईँको लाखौँ महिलाहरू नेपाली जनताहरूका यिनीहरूले मात्र ल्याएको होइन कि गणतन्त्र दिदी, प्रचण्डले ल्याएको हो गणतन्त्र, नेपाली जनता लडेर ल्याएको हो।
तपाईँ त
तपाईँको हजारौँ गर्भवती महिलाहरू थिए त्यो आन्दोलनमा, होइन?
सुन्नु न, तपाईँ त 52 सालमा तपाईँको जन्म पनि भएको थिएन होला।
सुन्नुहोस्, हजारौँ गर्भवती महिलाहरू त्यो आन्दोलनमा थिए र त्यति बेला ती गर्भवती महिलाहरूको गर्भमा भएका शिशुहरू आजको समयमा बालिग हुँदै गर्दा पुनः आफ्नो आमाले चाहिँ राजतन्त्र मुर्दाबाद, ज्ञानेचोर देश छोड भन्दै नारा लाएर भ्रष्ट यो शासकहरूको लैलैमा लागेर जुन देशको राज संस्थालाई हटाउनुपर्छ भन्दै आन्दोलन गर्नुभयो, आज तिनै गर्भमा भएका बालिकहरू ती आज युवकहरू हुँदै गर्दा आफूसँग भएको आफूसँग भएको हक र अधिकार र मत अधिकारको प्रयोग गरेर पुनः देशमा राज संस्था चाहिन्छ भनेर राज संस्थाको पक्षमा किन अडिग भएर उभिरहनु भएको छ त, होइन? यो मर्म आज कसरी बुझेको छ? ठिक छ, त्यति बेला नेपाली आमाहरू पनि धेरै आन्दोलनमा उत्रिनु भयो होला, ल मानियो, तर के वास्तवमा ती आमाहरूले यही अवस्था होस् भनेर त्यति बेला लडाइँ गरेका हुन् त, होइन? त्यति बेलाका यी शासक, यी भ्रष्ट दलालहरूलाई चाहिँ तपाईँको जनताहरूले राजालाई भन्दा बढी विश्वास गरेर देशको परिवर्तन यिनीहरूले गर्छन्, देशको कायापलट यिनीहरूले गर्छन् भनेर साथ समर्थन त लाखौँ नेपाली जनताहरू दिएको हो नि त उहाँहरूलाई। तर खै त आज तपाईँको के अरे रिजल्ट चाहिँ के पायो त नेपाली जनताहरूले, होइन? दुःख पीडा, होइन? तपाईँको आज गरिब जनताहरूले आफ्ना नेपाली आफ्ना सुपुत्रहरूलाई, आफ्ना छोराछोरीहरूलाई आफूसँगै राख्ने माहौल छैन दिदी। अब किसानहरूले आफ्नो खेतीपाती गर्ने जग्गा जमिन ब्याङ्कमा लोन राखेर आफ्ना छोराछोरीहरूलाई विदेश पठाउनु पर्ने बाध्यता, यो कस्तो बाध्यता?
के त्यो राजा के राजाले गरिदिन्छ नि त त्यो? अब
यस्तो हो कि दिदी, राजाले तपाईँको विदेशमा भएका नेपाली जनताहरूलाई ल्याएर
ल तपाईँले मलाई सुन्नुहोस् है, तपाईँले सन्देश भाइ, तपाईँले कुन अहिलेको पूर्व राजाले कुन चाहिँ एउटा बिरामीलाई गएर अस्पतालमा भेटेर, सुन्नुहोस् है, कुन चाहिँ भेटेर कसको चाहिँ आँसु पुछ्दिएको तपाईँले देख्नुभयो ल भन्नुहोस् त?
यस्तो हो कि दिदी, यस्तो हो कि दिदी सुन्नुहोस्, राजालाई एउटा सामान्य बोली बोल्दाखेरि त यिनीहरूले मार्ने, तपाईँको लखेट्ने धम्की दिन्छन् भनेपछि
होइन, त्यो काम गरेको राजाको देखाइदिनु न पहिला मलाई।
यस्तो हो दिदी, यो देश नै उहाँले बनाएको हो त, उहाँका पुर्खाले बनाएको देश हो त यो त, होइन र? राजाले आफ्नो काम गर्ने ठाउँमा आएपछि पो काम गर्नुहुन्छ त। अनि उहाँलाई अहिले खुलेआम बोल्न दिँदैन, सामाजिक सञ्जालमा केही लेख्न दिँदैन, होइन?
कसले छेकेको छ, कसले छेकेको छ जनताको सेवा गर्नलाई?
ल राजाले तपाईँको जनताले मलाई साथ, जनताको राजाले साथ माग्दाखेरि प्रचण्डले नारायण हिटीबाट पनि लखेटा लाऊ भनेर धम्की दिएको याद छ कि छैन तपाईँलाई?
कसले छेकेको छ भन्नुहोस् त?
केपी ओलीले चाहिँ तपाईँको सन्डा मुसन्डाहरू लिएर धेरै फुरी फुरी नगरे हुन्छ, नत्र राजावादीलाई मात्र होइन राजालाई पनि ठेगान लाउन सकिन्छ भनेर दिएको अभिव्यक्ति हजुरलाई याद छ कि छैन दिदी?
अनि त्यो राजा कस्तो राजा त जसको चाहिँ मुटु नै छैन, के काम त त्यो राजालाई किन तपाईँ बनाएर राख्नुहुन्छ त?
त्यही त यस्तो हो कि दिदी, यस्तो हो दिदी, राजालाई चाहिँ मैले होइन दिदी, आज नेपाली जनताहरूले मागेको छन् राजा होइन।
किन मान्नुहुन्छ? कहाँ छ नेपाली जनता?
नेपाली जनताहरू आज विदेशमा छ दिदी, खाडीमा छ नेपाली जनताहरू होइन।
कहाँ छन्? त्यही खाडीको मुलुकको लागि नेपालमा राजा लिएर आउने तपाईँ?
आज तपाईँको हो, सुन्नुहोस्, तिनै खाडीमा गएका युवाहरूलाई पुनः आफ्नो देशमा फिर्ता गराएर देशमै गरौँ, देशमै मरौँ र देशमै लडौँ भन्ने एउटा भाव सिर्जना गर्नको लागि हामीले नेपालमा राज संस्थाको एउटा पुनः स्थापनाको माग गरिरहेका छौँ दिदी होइन। र एउटा कुरा चाहिँ हजुरलाई के भनिदिन्छु भनेपछि राजा र तपाईँको यी भ्रष्ट अहिलेका शासकहरूमा कुनै पनि हिसाबले तुलना गर्न सकिँदैन दिदी होइन। किनकि राजा भनेको राजा हुन्छ होइन, यी भ्रष्ट शासकहरू भनेको शासकहरू हुन्छ दिदी।
राजा भने मूर्ति हुन्, हामीले बुझेका छौँ।
सुन्नुहोस्, राजा भनेको देवता हो, मूर्ति होइन दिदी।
त्यही त मूर्ति हो
भगवान विष्णु भगवानको अवतार हो। मूर्ति भनेका यी अहिलेका भ्रष्ट शासकहरू हुन् जसले जनताका पीडाहरूलाई सुनेर पनि नसुने जस्तो गर्छ, जनताका दुःख कष्टहरूलाई देखेर पनि नदेखे जस्तो गर्छ, जनताका वेदनाहरूलाई तपाईँको महसुस गरेर पनि नगरेको जस्तो गर्छ होइन। यिनीहरूले यदि अहिलेको समयमा केही गर्छ त मात्र आफ्नो कार्यकर्ता, आफ्नो पारिवारिक इष्टमित्रहरूलाई समेट्ने काम होइन।
भनेपछि तपाईँ राजाको झोली, तपाईँ राजाबाट परिचय भन्नुहोस् न,
सुन्नुहोस्, यी भ्रष्ट शासकहरूको झोले हुनुभन्दा म राजाको प्रजा हुनुमा गर्व गर्छु दिदी आफूलाई। र म मात्रै होइन, आज लाखौँ नेपाली जनताहरू चाहिँ राजाको प्रजा हुनको निमित्त काठमाडौँ आइरहेका छन्। तपाईँले देख्नु त भयो होला नि अस्तिको आन्दोलनमा होइन।
कहाँ छ, कहाँ छ, कहाँ छ खै त आन्दोलन सेलायो।
सुन्नुहोस्, अस्ति यस्तो आन्दोलन सेलाएको छैन, तपाईँको चरणबद्ध रूपमा आन्दोलन हुँदै गर्छ नि दिदी। तर जुन किसिमले लाखौँ नेपाली जनताहरूको उपस्थिति चाहिँ काठमाडौँमा यो भ्रष्ट व्यवस्थाको विरुद्ध, यो भ्रष्ट शासकहरूको विरुद्धमा उत्रिएको थियो, त्यो जनलहरले चाहिँ अझै पनि राज संस्थालाई मान्छ, अझै पनि राज संस्थालाई पुज्छ र अझै पनि तपाईँको हाम्रो देशको राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई चाहिँ भगवान विष्णु भगवानको अवतार मान्छ भन्ने कुरामा चाहिँ हामी प्रष्ट हुन जरुरी छ दिदी होइन।
तपाईँलाई मैले दुर्गा प्रसाईसँग पनि देखेको थिएँ कि के छ तपाईँ दुर्गा प्रसाईसँग नजिक हो?
हजुर, म नागरिक बचाउ महाअभियानको केन्द्रीय सदस्य हो दिदी। अनि अब एउटा कुरा चाहिँ कस्तो हो भनेपछि दलबाट चाहिँ वर्तमान समयमा देशमा कुनै पनि एउटा सकारात्मक परिवर्तनको हामीले अपेक्षा गर्न सकेनौँ दिदी होइन। रह्यो हाम्रो साथ समर्थन उहाँलाई गऱ्यौँ हामीले, तर उहाँहरूले जुन किसिमको हामीलाई एउटा प्रतिफल स्वरूप धोका दिनुभएको थियो, त्यो धोकाले आज तपाईँको सम्पूर्ण राष्ट्रवादी युवाहरूको मनमा आगो लागेको छ। र यदि त्यो धोका साँच्चीकै सही साबित भएर यो आन्दोलन तुइने हो भने चाहिँ त्यो आगो तुइएको छैन र त्यो आगो यदि होइन, यस्तो हो दिदी, तपाईँको सबै जनताहरूलाई यिनीहरूले कहिलेसम्म खोरमा राख्ने होइन?
तुइसक्यो, तुइसक्यो। तपाईँको दुर्गा प्रसाई खोरमा, राजावादी खोरमा,
तपाईँको यदि यिनीहरूले खोरमा राख्ने हो भने लाखौँ नेपाली जनताहरू अब खोरमा जानको लागि तयार छ।
84सम्म राख्ने, 84सम्म राख्ने, तपाईँहरूको पार्टी खुल्न नदिने।
त्यही त यिनीहरूको त यस्तो हो कि वर्तमान देशका यी नेतृत्वकारहरूको, हाम्रो देशको प्रधानमन्त्रीजीको, गृहमन्त्रीजीको होइन, यही त भयो नि दिदी। सबै चुनावी स्टन्ट गर्ने, जनताहरूलाई तपाईँको अरू कुनै पनि बेलामा बाल मतलब नदिने, चुनाव आउने बेलामा चाहिँ घर घरै जाने, नमस्कार गर्ने, मासु भात खुवाउने, तपाईँको एक दुई बोतल पेट्रोल खुवाउने होइन, त्यही एक दुई बोतल पेट्रोल र दुई चार छाक मासु भातमा आज नेपाली जनताहरू बिकेको कारणले गर्दा चाहिँ यो हविगत आज देशले भोग्न परिरहेको छ। र यही घटनाले चाहिँ आज नेपाली जनताहरू जागेको पनि हामीले महसुस गरिरहेका छौँ।
खै त तपाईँ दुर्गा प्रसाईको रिहाईको लागि पनि त आन्दोलन सेलायो नि त, होइन त?
अहिलेको समयमा यस्तो हाम्रो आन्दोलन निरन्तर भइरहेको छ दिदी।
कहाँ भइरहेछ खै, हामीले देखेको छैनौँ।
हामी हिजो पनि माइती घरमा भएको थियो, अनि अस्ति पनि हामीले तपाईँको अब यस्तो हरेक दिन आन्दोलन नै हुनुपर्छ भन्ने छैन नि त, हामीले सम्बन्धित निकायहरूमा गएर ध्यान आकर्षण पनि गराइरहेका छौँ र
त्यो आन्दोलन कस्तो आन्दोलन के महत्त्व जसले चाहिँ प्रतिफल चाहिँ मान्छे बाहिर निस्किँदैन भने त्यसको मतलब त भ्यालु त हुँदैन नि त, हुन्छ
भ्यालु हुँदैन, तर मान्छे चाहिँ कसरी निस्केन भन्ने कुरा हो नि त दिदी होइन। मान्छे तपाईँको लाखौँ जनताहरू आज सडकमा उत्रिरहेको छ होइन।
कसरी निस्किन्छ त? होइन, सडकमा प्रहरीमाथि गाडी कुदाएको छ, मान्छे कसरी निस्किन्छ तपाईँको दुर्गा प्रसाई?
यस्तो हो कि दिदी, प्रहरी त्यहाँ कसैलाई हानेको छ, कसैलाई प्रहरीलाई गाडीले छोएको छ, मैले हेरेको छु दिदी, उहाँहरूले चाहिँ गाडी छुन आउनु भएको हो, गाडी छुन प्रहरी साथीभाइहरू आउनुभएको हो, उहाँहरूले चाहिँ त्यसरी गाडी तोडफोड गरेको चाहिँ हजुरहरूले देख्नु भएन है त?
तपाईँले त दुईटा आँखाले हेर्नु भएन, छुनुपर्छ र त्यो मार्ने नियत होइन र, प्रहरीलाई मार्ने नियत होइन। देख्यौँ।
त्यही त नि, नेपालको कस्तो भइदियो भनेपछि प्रहरी प्रशासनले नै आज नेपाली जनताहरूलाई दुःख दिनको लागि पछि परिरहेको अवस्थामा नेपाली जनताहरू कोसँग चाहिँ सुरक्षा माग्न जाने?
के छ भनेपछि
हाम्रो सुरक्षाको लागि बनेको जुन प्रहरी प्रशासन प्रशासनिक निकाय छ, त्यही निकायले नै हामी नेपाली जनताहरूलाई असुरक्षित महसुस गराइरहेको छ भने अहिले हामी सुरक्षा माग्न कोसँग जाने दिदी, होइन?
दुर्गा प्रसाई निस्केर के पार्टी खोल्ने? अब तपाईँ चुनाव
पार्टी खोल्लान् नखोल्लान् त्यो छुट्टै ठाउँमा छ दिदी।
लड्ने
यस्तो चुनाव भन्दा पनि हामी चाहिँ सर्वप्रथम यो भ्रष्ट शासकहरूको विरुद्धमा लड्ने दिदी, यिनीहरूलाई चाहिँ यो व्यवस्था फाल्नको निमित्त लड्ने दिदी, यिनीहरूलाई नेटो कटाउनको लागि लड्ने दिदी, सक्छौँ दिदी, होइन?
सक्नुहुन्छ?
हामी निरन्तर सडकमै छौँ, निरन्तर।
के छ आधारहरू के के छ त सक्ने?
आधारहरू के छ भनेपछि यी शासकहरूले कुनै पनि किसिमले देश विकास गरेनन्। यिनीहरूले हाम्रो देशका सिमानाहरू मिचे, वन जङ्गल बेचेर खाए, होइन? तपाईँको आज यिनीहरूले नेपाली जनताहरूलाई सधैँ दुःख पीडा र शास्ति मात्र दिए, महँगी बेरोजगारी देशमा, होइन? तपाईँको राजसंस्था राजा महाराजाहरूले बनाएका उद्योग धन्दा कल कारखानाहरू सबै बेचेर खाए, होइन? तपाईँको आज राष्ट्रवादी तपाईँको बालेन शाहलाई जुन किसिमले यिनीहरूले काम गर्न दिइरहेका छैनन्, राजु पाण्डेलाई जुन किसिमले यिनीहरूले बर्खास्त गराउने प्रयासहरू गरिरहेका छन्, यी सबै गतिविधिहरू देख्दा चाहिँ यिनीहरू यो वर्तमान समयका भ्रष्ट शासकहरूबाट चाहिँ देशको परिवर्तन असम्भव छ। त्यसैले अब परिवर्तनको निमित्त हामी युवाहरू चाहिँ अगाडि आउनुपर्छ, युवाहरूबाटै देश परिवर्तन सम्भव छ।
तपाईँहरू जस्तै पोलिटिकल साइन्स पढ्ने युवाहरू आउनु पर्यो अगाडि, होइन त?
हजुर हजुर, तपाईँको कस्तो हो भनेपछि देशको हित चाहने युवाहरू आउनु पर्यो दिदी, होइन? नेपाललाई बचाउनु पर्छ, नेपालको धर्म संस्कृतिहरूलाई जोगाउनु पर्छ, नेपालको सीमाहरूलाई बेच्नु हुँदैन र नेपालका यी शासकहरूलाई लखेट्नुपर्छ भन्ने युवाहरू चाहिँ अब सडकमा आउनु जरुरी छ दिदी।
एउटा प्रश्नको उत्तर दिनु न, तपाईँ पोलिटिकल साइन्सको विद्यार्थी होइन, अब पढाइ खर्च कहाँबाट ल्याउनु छ?
हुन्छ हजुर।
कि त्यही राजा र दुर्गा प्रसाईले दिने हो?
होइन दिदी, हामी आफ्नै पढाइ त मात्र होइन, हामी अहिलेसम्म जति पनि काठमाडौँमा खाने बस्ने यताउता हिँड्नेदेखि जति पनि तपाईँको आन्दोलनहरू छ यी सबै आफ्नो व्यक्तिगत खर्चबाटै भएको छ।
होइन
किनकि हामी कुनै पनि दलको मासु भाते कार्यकर्ता त होइन नि त दिदी, हामी राष्ट्रवादी हो दिदी।
होइन, सधैँ सुन्नु न, सधैँभरि तपाईँलाई घरबाट पैसा पठाउँदैन, किनभने तपाईँ पनि विद्यार्थी छ, अनि तपाईँले कसरी चाहिँ पढिरहनु भएको छ पढाइ?
हामी बरु एक छाक नखाएर लडौँला। मैले घरबाट पनि पैसा माग्दैन दिदी। यस्तो हामी जागिर गर्छौँ नि दिदी, म पठाउ गर्छु दिदी, हेर्नुहोस् होइन तपाईँको हजुर, म पठाउ गरेर बिहान साँझ पठाउ गरेर दिदी, रातभरि पठाउ गरेर खाली समयको बेलामा चाहिँ राष्ट्रको हित, राष्ट्रको संरक्षण, नेपाल आमाको आँसु पुछ्नको निमित्त नेपाली युवाहरूलाई एकीकृत गर्दै तपाईँको राष्ट्रपथ पृथ्वी पथमा डोर्याउने काम चाहिँ हामीले गरिरहेका छौँ दिदी, होइन?
ए पठाउ गर्नुहोस् तपाईँले, कतिखेर भनेपछि पठाउ भन्नु
र हामीलाई चाहिँ कुनै पनि निकायबाट होइन तपाईँको पैसा वा खाना लाउनको लागि कुनै पनि चिजहरू हामीलाई आवश्यकता पनि छैन दिदी, होइन? हामीले चाहिँ नितान्त देशभक्तिको भावले, राष्ट्रवादको भावले देशमा पुनः राष्ट्र स्थापना गराएपछि मात्र हामी खुलेआम मजासँग सुख शान्तिसहित बाँचौला। देशमा पुनः अखण्ड वैदिक सनातन हिन्दू अधिराज्य कायम भएपछि हामी युवाहरू आनन्दसँग सुख शान्तिसहित होइन ध्यान तपस्या गरेर साधारण जीवन बाँच्नको लागि हामी त्यो किसिमको प्लानिङ गरिरहेका छौँ। तर जबसम्म देशमा राष्ट्र संस्था पुनः स्थापना हुँदैन, जबसम्म देशमा हिन्दू राष्ट्र पुनः स्थापना हुँदैन, त्यति बेलासम्म चाहिँ हामी युवाहरू सेलाउने छैनौँ, हामी युवाहरू पनि थाक्ने छैनौँ भन्न चाहन्छौँ दिदी।
हस्, समय दिनुभयो, धन्यवाद यहाँलाई।
एकदम धन्यवाद।
ल, टाइटल चाहिँ रातभरि पठाउ गर्छु, दिनभरि चाहिँ राजा ए मन।
ए मिलाएर राख्नु ल दिदी यार।